Hello guys, welcome back to my channel. आज भने हामी पाथिभरा मन्दिर फ्यामिलीहरूसँग, दिदीहरूसँग घुमेर आइसकेका छौँ। अनि अब भने हामी सायद साँगुरी गढीतिर पिकनिकको लागि जाँदैछौँ। हाम्रो भ्लग हेरेर इन्जोय गर्नुहोला है त। आफ्टर लङ टाइम मैले चाहिँ भ्लग लिएर आएको छु। आशा छ तपाईँहरूले इन्जोय गर्नुहुनेछ। सो हाम्रो दिदीहरू चाहिँ यहाँ दिदी र भेनाको मनोकामना पुरा होस् भनेर धागो बाँध्दै हुनुहुन्छ।
आयु आयु।
ए आयु, यो चाहिँ आयु, आयु डोरी हो यो, आयु लामो होस् भनेर। ओके ल, बाँध्दै हुनुहुन्छ। मिहाङमा हेलो मिहाङमा। जोएल भान्जा पनि एकदमै जाँगरका साथ आउँदै हुनुहुन्छ। हाम्रो टोलीहरू आउँदै हुनुहुन्छ, आधी टोली चाहिँ तलै हुनुहुन्छ होइन। ए हाम्रो दिदी पनि हिँड्दै हुनुहुन्छ होइन। उता चाहिँ हाम्रो मामाहरू आउँदै हुनुहुन्छ। त्यो माथि माथि पुग्नु पर्ने रहेछ, कार्यक्रम गर्दै हुनुहुन्छ। पाथिभरा मन्दिरमा यस्तो किरा चाहिँ के होला? यो फर्स्ट टाइम मैले देखेको होइन गाइजहरू। यो के हो यस्तो किरा? यस्तो किराले सताएको छ हामीलाई। यहाँ जुन त डह्रो हिँड्नु सक्यो है, कस्तो स्ट्रङ रहेछ हौ, धेरै हिँड्न सक्यो त। अब त आइगयो नि अन्त, खतरा हिँड्दो रहेछ है, स्ट्रङ हो दुईजना। यता हेर्दै त दुईजना, वा स्ट्रङहरू हो नि। हाई जोएल, जोएल मिहाङमा हेर्देऊ। आज चाहिँ हामीलाई किराहरूले धेरै दुःख दिइरहेको छ है साथीहरू। अझै छ। जोएल दादा चाहिँ यहाँनिर अघि सर्प भेटेर खेल्न थालिसक्नु भएको छ। कोतार्ला फेरि। ल आउनु आउनु छिटो छिटो। ए सगुनले स्टार्ट गरिसक्यो पूजा गर्नु। त्यहाँबाट हो स्टार्ट? ए अनि भन्नु पर्दैन। हजुर मैले त ढोक यहाँनिर यहाँ माथि। माता रानी त उता हुनुहुन्छ नि त। यहाँ ठाडो उकालो रहेछ। के हो यस्तो?
त्यहाँ दिन्छ नि, आफ्नो पैसा त्यहाँ राख्ने, उतिले निकाल्ने त हो नि।
रमाइलो लाग्दैछ एकदम, मन शान्त भइरहेको छ। तिमीलाई चाहिँ कस्तो लाग्दैछ? यसले चाहिँ भेनाको किरा झारेको फोटो पनि भिडियो बनाइदिनु भन्दैछन् हौ। यो चाहिँ कुट्ने नि होला हौ भेना, थापी बनाउनु छ फेरि। हल्ला ग्याङहरू चाहिँ यहाँ आइसक्नु भएको छ। के गर्छौ? हल्ला ग्याङहरू चाहिँ आइसक्नु भएको छ। अनि अब हामी खाजा खानु आँटेको छौँ। छैन हौ जोस जागर।
चिज खाने, पिरो चिज खाने।
साथीहरू, हामी हाम्रो पिकनिक स्पट साँगुरी गढी आइपुगेको छौँ। हाम्रो भाउजूले दिदीले हात हल्लाउँदै हुनुहुन्छ, हेलो भन्दै हुनुहुन्छ। हाई साइरा, हाई जोएल दादा।
ल यहाँ हाम्रो पिकनिक टोलीहरू चाहिँ लागि पर्नु भएको छ, दाजुहरू अनि मिलनजी लागि पर्नु भएको छ। यो स्पट खोज्ने चाहिँ हाम्रो प्यारो प्यारो मामा ह्यान्डसम देवर बाबु हुनुहुन्छ। Welcome to picnic spot buddy. Okay भन्नु न।
Okay okay mummy okay मम्मीले ओके, छोरी पनि ओके।
कस्तो लजाउँदै आयो त मुना त। मैले बनाइदिँदैछु। ठुलो मामी आइपुग्नु भयो? ल ल,
यो चाहिँ कोइला है, मासु पोल्ने।
कोइला है, मासु पोल्ने होइन। ल हामीलाई मिठो चिया बनाएर खुवाउनु हुने हाम्रो भाउजू,
यो चाहिँ सुँगुरको मासु ल, आफ्नै घरमा काटेको, आफूले मोलेको, अब आफूले खाने।
आफ्नै घरमा काटेको हिजो। बिहान 4 बजे उठेर मेहनत गर्ने चाहिँ हाम्रो दिदी है। हाम्रो दिदीको लागि ताली बजाइदिनुहोस् है साथीहरू। एकदमै बडा तपाईँ 68 वर्षको यङ होइन, लक्का जवान। हाम्रो बडा जाँदै हुनुहुन्छ। हाम्रो मै पनि यहाँनिर आमामा खतरा हुनुहुन्छ, सबै कुरा बोकेर रेडी होइन, पनि आउँदै हुनुहुन्छ। ल त दिदी भ्लग हेर्नु है, यहाँनिर बोजू आउँदै हुनुहुन्छ,
बुहारीहरू चाहिँ म चाहिँ पानी बोकेको
भ्लग बनाउनु परेन। हामी उकालो डाँडामा धरानको गर्मीले चाहिँ झन्डै मरेर बिहोस भएको थियौँ, त्यही भएर हामी यहाँ चिसो खानु आएको छौँ है गाइसहरू। सो एकदमै चिसो ठाउँमा हामी आइपुगेको छौँ। गाह्रो रहेछ।
कस्तो राम्रो ढुङ्गा नि यहाँ, कस्तो राम्रो खुट्टा खिच्दै भने।
झन्डै लडेको है। हाम्रो बोजू र बडी आउँदै हुनुहुन्छ। ठाउँ राम्रो छ, एकछिन खुट्टा दुखे पनि केही हुँदैन है बडी।
राम्रो छ, कहिले नआउने ठाउँ पनि आउनु पर्छ।
पर्यो नि होइन। धरानको गर्मी सम्झिँदा त यहाँको शीतल चाहिँ दामी छ साथीहरू। हिँड्न चाहिँ एकछिन उकालो परे पनि रमाइलो शीतल चिसो भइरहेछ है त। गल्नु भयो त,
मान्छेले ठिक गरेछ त, पहाडमै चढ्छ भनेर जुत्ता त बबल लगाएको रहेछ त। कति सानो लगाएको फेरि,
बुझ्नै पर्यो नि, यत्रै हो खुट्टै मेरो।
राम्रै भयो, मेमोरी बस्ने भयो,
बढी दए पनि गल्नु भयो है, मर्ने बेला भइसक्यो।
मेमोरी बस्छ हौ। तिमीहरूको जेठी दिदी भान्जीले खुवाएको, पिकनिक खुवाएको।
त्यही त। ल त साथीहरू, हामी ऐतिहासिक साँगुडी गढीमा चाहिँ आइपुगिसकेका छौँ। रमाइलो गर्छौँ होला हामी।
ओइ के गरेको त?
यो दुर्गाले अघि त कि भाउजू एकछिन नक्कल मात्रै पारेको हो क्या, यो काटिदिन्छु काम गरिदिन्छु भनेर। कोहीले को मान्छे आउँछ र छोडेर जाउँ भइरहेको थियो क्या।
ओइ कोरेसी ल्याएको छ
ऊ हेर न, आमामा त्यहाँ हेर न।
यो दिदी बहिनी, ओइ खुट्टामा पत्ला छ।
अनि यो चाहिँ हामी छौँ होइन।
चाहिँ
तपाईँको टिका कहाँ गयो? मैले खाने हो। मिहाङमाले चाहिँ यहाँनिर मेकअप गर्दै हुनुहुन्छ होइन। ल उठ्नु। वा राम्री भयो नै संसार चाहिँ। दाजुले हो मेकअप गरिदिएको बहिनीलाई। हाम्रो पिकनिकको कार्यक्रम सुरु भयो है। बडीहरू मैहरू मिठो छ त, मिठो चिसो ठाउँमा होइन। हुन्छ खानुहोस् ल माइजू। ल ए ल हाम्रो बोजूलाई पनि आइपुग्यो है। ल ए हुन्छ खानुहोस्।
अब हाम्रो आमा पार्टीहरूबाट सुरु भइसकेको छ है पिकनिक गाइजहरू। तरुनी बरुनीहरू चाहिँ यहाँ पर्खिरहेका छन्। मामा र बडाको पनि यहाँ सुरु भइसक्यो। रमाइलो हुँदैछ मामा बडा? एकदम होइन? चिसो मिठो पनि। आमा के खोज्नु होइन योभन्दा। अब यता चाहिँ कुखुरा पार्टी। ल यहाँ यो चिकन पार्टी है।
हामी चाहिँ सुँगुर चल्दैन।
चल्दैन, त्यही भएर अलिक टाढै बसेर होइन, अलग्गै बसेर खाइदिने हो। यहाँ अब हाम्रो दिदीले सर्भ गरिदिँदै हुनुहुन्छ। यहाँ कालुलाई पनि मैमी हाङलाई दिइहाल्नु त एउटा। नि भयो, खै यहाँ हेरेर भनिदेऊ न त हौ। याम्मी भयो अरे। भेना कस्तो हुँदैछ? मजा हुँदैछ? सुशील दाई दामी छ है? एकदम। यहाँ पनि रमाइलो हुँदैछ, यहाँ पनि रमाइलो हुँदैछ। सबैभन्दा दामी चाहिँ हाम्रो बोजूलाई हुँदैछ। दामी दामी होइन?
यस्तो मौसम त कहिले चाखेको छैन। पुसमा मौसम यस्तो हुन्छ, वैशाखमा यस्तो हुन्छ, राम्रो हुन्छ।
दामी दामी अरे।
दामी दामी होइन?
के हुन्छ त, बस्नु न, इन्जोय नाच्नु न।
ल है साथीहरू, हामी चाहिँ पिकनिक सिकनिक खाइसकेर आएको छौँ होइन भाउजू? रमाइलो भयो नि?
वेदर चाहिँ हेर्नुहोस्
यस्तो छ मौसम, बब्बाल छ मौसम। मामालाई पनि देखाइदिऊ। दामी दामी दामी। हाम्रो पिकनिक
वेदर चाहिँ हेर्नुहोस् यस्तो छ है।
दामी छ, साह्रो रमाइलो भयो।
सो फाइनली हामी चाहिँ घर आइपुगेको छौँ है गाइजहरू। यहाँ सबैजना गाडीले अलस तलस। ए बाई होइन, भन्देऊ न त तिमीले, भन न कति राम्रो भन्दै थियो।